आज अखिल भारतीय गोर्खा लीग पार्टीका नवनिर्वाचित अध्यक्ष लक्षुमन प्रधानले आफ्नो पदभार ग्रहण गरेपछि हर्ष प्रकट गर्दै एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएका छन्।
आज अखिल भारतीय गोर्खा लीगको सभापतिको पदभार जिम्मा लिँदै यो गोर्खा लीग पार्टी भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको निम्ति सबैभन्दा पुरानो पार्टी, यो पार्टीको पूर्व इतिहासहरू अनि आगामी दिनमा यो पार्टीले गर्नुपर्ने धेरै कार्यहरूलाई ध्यानमा राखेर यो पदभार सम्हाल्दै दार्जिलिङका मेरा प्यारा दाजुभाइ दिदीबहिनी सबैलाई एउटा सन्देश मेरो तर्फबाट आज घोषणा गर्दैछु। विशेष गरेर गोर्खा लीग पार्टीले 2010 मदन तामाङको हत्यापछि धेरैवटा कार्यक्रम गर्ने प्रचेष्टा गरे तापनि दार्जिलिङको जुन राजनैतिक वातावरण थियो, त्यो वातावरणले गर्दाखेरि गोर्खा लीग पार्टी जल्दो बल्दो भएर अघि आउन सकेन। यहाँ पैसाको राजनीति भयो, पैसाको खेलबाड भयो, त्यसैको आधारमा गोर्खा लीग बलियो बनाएर अघि लाउन सकेनौँ र हामीले 2010 देखि श्रीमती भारती तामाङलाई हामीले पार्टीको अध्यक्ष अथवा सभापति नियुक्त गरे पश्चात गोर्खा लीग पार्टीले के कति काम गर्न सक्यो त्यो सबैलाई विदितै छ। अझ यो एक डेढ वर्षदेखि यता घरभित्र नै धेरै समस्याहरू भएको कारणले गर्दा गोर्खा लीग पार्टीले के गर्न सकेन। अझ त्योभन्दा पनि बढी समस्या अहिलेको समयमा गोर्खा लीगमाथि तै छाड र मै छाड भन्ने खेलबाड भयो र प्रेसिडेन्ट हाम्रो छँदा छँदै पनि प्रेसिडेन्टलाई म्यानिपुलेट गर्ने चेष्टाहरू भयो। त्यो म्यानिपुलेट गरेर प्रेसिडेन्टलाई आफ्नो पक्षमा राख्ने र हामी पुराना जति पनि कार्यकर्ताहरू थियौँ हामी सबैलाई नै नकार्ने अनि कुनै एउटा ग्रुपबाट हामीलाई भारती तामाङलाई सभापति बनाएकोमा चाहिँ हामी भारती तामाङको अघि गएर आफ्नो स्वार्थ शुद्धि पूर्ति गर्नको निम्ति भारती तामाङलाई अध्यक्षता बनाएको पनि दोष हामीमाथि लगाउँदै बाहिरबाट आएको ती तत्त्वहरूले हामीलाई गत 27 तारिकको दिन पनि खारेज गरेको अनि 2 तारिकको दिन पनि मिडियाद्वारा खारिज गरेको घोषणा गरेको छ। र हाम्रो प्रेसिडेन्टले जुन प्रकारको यी तत्त्वहरूलाई लिएर जुन घोषणा गर्यो त्यो घोषणामा हामी पनि मिलेर काम गर्ने हामी सबै नै इच्छुक थियौँ। सबै भाइहरूलाई, मेरो साथीहरूलाई मैले सबैलाई यस विषयमा विचार विमर्श गरेर निर्णय लिने हामीले चाँजोहरू सबै मिलाएका थियौँ। तर हठात हगे हक मुते काट भन्ने खालको बलजफ्ती 2 तारिकको दिन हाम्रो अध्यक्ष भारती तामाङको घरमा मलाई पनि घोषणा गर्ने त्यहाँनिर बलजफ्ती प्रयास गर्यो। तर म यो गोर्खा लीग पार्टीको सबैभन्दा पुरानो व्यक्ति भएको कारणले गर्दाखेरि मैले त्यस दिन भने, भाइहरू, हामी तपाईँहरू कमसेकम 2 दिन समय लिएर तपाईँहरूबाट पनि दुई चारजना, हाम्रोबाट पनि दुई चारजना बसेर सर्वसम्मति हामी एक भएर काम गर्ने निर्णय लियौँ भनेर मैले उनीहरूलाई धेरैपल्ट त्यहाँनिर त्यस दिन आग्रह गरेँ, तर उनीहरूले मलाई बलजफ्ती आजै घोषणा गर्ने उनीहरूले बलजफ्ती गर्दाखेरि मैले घोषणा गर्न सकिनँ। मैले समय मागेँ, उनीहरूले समय पनि दिएन। र राजनीतिमा जनताको हितमा काम गर्नुको निम्ति कसैको जबरजस्तीपनामा आजसम्म मैले काम पनि गरेको थिइनँ अनि भविष्यमा पनि काम गर्ने छुइनँ। अनि कसैले भविष्यमा म माथि धम्काउने, मेरो कमिटीलाई धम्काउने कसैले पनि प्रयास गर्छ भने अन्तमा यो गोर्खा लीग पार्टीलाई कसरी बचाउन पर्ने, त्यसको निम्ति म कानुनी ढङ्गमा पनि म कहाँ जानुपर्ने, के गर्न पर्ने मैले कदम चालेको हुन्छु। त्यसर्थ म दार्जिलिङको प्रिय जनता, दाजुभाइ दिदीहरूलाई म एउटा सूचना दिन चाहन्छु कि सधैँ सत्यको जित हुन्छ र सत्यको आधारमा नै हामीले जनताको हितमा काम गर्न पर्छ। र यत्रो वर्ष यो गोर्खा लिगमा बसेर मैले गोर्खा लिगको विरुद्धमा के काम गरेँ गरिनँ अनि हामी एक भएर काम गर्नुमा हामी सन्तुष्ट थियौँ थिएनौँ, त्यो जनताले खुट्याउने प्रयास गर्नुहोस्। हामी कति सत्यमा छौँ त्यो तपाईँहरूको अघि हामी आगामी दिनमा प्रस्तुत गर्दै जानेछौँ। र हामी जहिले तहिले यो अखिल भारतीय गोर्खा लीग पार्टी भारतको इतिहासमा भारत स्वतन्त्र हुनुभन्दा अघि नै स्थापित भएको पार्टी, यो गोर्खा लीग पार्टीको जुन चाहिँ लक्ष्य र उद्देश्य छ, यो देशप्रति जुन भक्त छ, यो आफ्नो जातिप्रतिको जुन आदर्श छ, माया ममता छ, यो जम्मै कुरालाई ध्यानमा राखेर हामीले पार्टीमा आउने दिनमा पनि काम गर्छौँ। र यदि स्वेच्छा कुनै पनि व्यक्ति आज स्वतन्त्र रूपमा हामीसँग आएर काम गर्नु चाहन्छ भने हामी उहाँहरूलाई लिन तयारी छौँ। तर कसैले पनि बलजफ्ती गरेर हामीलाई अङ्गमाल गर्ने चेष्टा नगरोस् भनी म यहाँबाट चेतावनी दिन्छु। धन्यवाद।